Future online Burtibang YouTube channel subscribe गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। Welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज फरक ठाउँ, तपाईँले फरक ठाउँ देख्नु भएको होला, कहाँ हिँड्दैछ यो केटा भनेर चाहिँ सोच्नु भएको होला। एकछिन पछाडि जानकारी पाइहाल्नुहुन्छ। हामी चाहिँ बाटोमै छौँ। भर्खर गाडी रोकेर, गाडी पछाडि छ, गाडी रोकेर बसेको छौँ। अनि त्यस पछाडि बादल लाएर पानी परेर बिजोग छ, अहिले फाट्न लाग्छ। यहाँ चाहिँ पानी चाहिँ परिरहेकै छ। त्यही भएर भिडियो चाहिँ एक्कासी यहाँ आएर अनि चाहिँ भिडियो बनाउन बल्ल अलिकति यो पानी अलिक बिदो भएको भएर चाहिँ भिडियो बनाउन सुरु गरे हो, नत्र पानीले कहाँ बाहिर निस्किँदैन है, होइन। अनि भर्खर आएर यहाँनिर गाडी रोकेर सो बाहिर यो हरियाली यसो अवलोकन गर्दैछौँ अनि यात्रामै छौँ। अनि अब कहाँसम्म पुग्छौँ हेर्दै जानुहोस्। अब हाम्रो यात्रा निरन्तर छ। अब सबै गाडी लिएर आएको फ्यामिलीमै छौँ, सबै फ्यामिली छौँ। अनि पुरा हरियाली छ यता त, यता साइडमा पानी पहिल्यैदेखि परेको रहेछ, हाम्रै बुर्तिबाङमा चाहिँ पानी नपरेको। अनि भर्खर चाहिँ हामी अब यो अवलोकन सकेर अब चाहिँ फेरि बाटो यतातिर बाटोतिर जाँदैछौँ। अब कहाँ पुग्छौँ हेर्दै जानुहोस्, कतिको के के गर्छौँ आजको स्याटरडेमा चाहिँ। आजको स्याटरडे कस्तो हुन्छ अब भिडियोलाई कन्टिन्यू हेर्नु। आज फर्स्ट टाइम यहाँ यात्रा गर्दैछ, त्यो ठाउँमा जाँदैछ। उसलाई चाहिँ म केही सोध्न चाहन्छु, त्यसले के भन्छ, कस्तो फिल भइरहेछ सुन्नुहोस् है त, होइन। ल भन त, कस्तो फिल भइरहेछ?
रमाइलो भयो।
हो, तँलाई सिटमा पछाडि फालिदिएको नि त होइन। मन दुखा त छैनस्? ठिक छ, आउन पाइस् त्यही हो खुसी। अनि यहाँ बाल किन कपी गरेको मेरो, हँ? अनि हाम्रो ड्याडीले अब यो हरियाली देखेर के छ, कस्तो फिल भइरहेछ, अब यात्रा कस्तो भइरहेछ?
अब असार लाए जस्तो भइरहेछ।
हो। अनि हाम्रो हजुरआमाहरू नै आउँदै हुनुहुन्छ। यस्तो राम्रो हरियाली देखिएछ कि ओहो। हामी चाहिँ पानी चाहिँ अलिअलि पानी परिरहेकै छ, छिटाहरू परिरहेकै छ। अब हामी चाहिँ बाटो अलि कस्तो छ अब हेर्दै जानुहोस्, कस्तो हुन्छ, कहाँसम्म पुग्छौँ, कतिको रमाइलो गर्छौँ, के के गर्छौँ, अब कस्तो के के काम हुन्छ आज, सबै कुराहरू चाहिँ आजको भ्लगमा चाहिँ हुन्छ, होइन हजुरआमा? हो, रमाइलो लागिरह हजुरआमा? हो, ल ठिक छ। अब त्यसो भए अब रमाइलो गर्दै अब यो पुरै यहाँ चाहिँ पुरै यो बर्खा लाएर, यो असार लाएर पुरै कुहिरो भइसकेको छ। कुहिरो सुहिरो लागेर अँध्यारो देखिरहेको छ, तर यता साइडबाट चाहिँ बादल फातिरहेछ के अरे, हेरौँ घाम लाग्छ कि भन्ने आशमा छौँ। अब हाम्रो यात्रा यहाँबाट पनि सिधै कहाँ पुगेर चाहिँ रोकिन्छ हेर्दै जानुहोस्। कन्टिन्यू भिडियोलाई स्किप नगरिकन हेर्नु होला है त। ल हामी डेभिड केटा हामी यात्रा सुरु भयो। अब यहाँ सबै गाडीमा बसिसक्यौँ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट क्यामेरा खस्ला है अरूभन्दा। ल ल हामी चाहिँ सुरु भयो हिँड्नलाई। यहाँबाट यात्रा हाम्रो यहाँबाट सट्ट गएर अब कहाँ पुग्छौँ। फाइनली हामी चाहिँ यात्रा सकियो हाम्रो, होइन। कहाँ आइपुग्यौँ भन्दाखेरि तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्नुभयो होला, नभए हेर्नुहोस्, हामी चाहिँ धोरपाटनको यो देउरालीमा चाहिँ भर्खर एन्ट्री हुँदैछौँ, होइन। धोरपाटन आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ धोरपाटनसम्म थियो। अनि विशेष कामकै कारणले आएको खासमा हामी। अब के काम भन्ने कुरा चाहिँ देख्दै जानु होला, होइन। हामीले गर्छौँ। आज चाहिँ विशेष कामको लागि आएको, खासमा ढोरपाटन घुम्ने भन्दा पनि विशेष काम हो। अब यहाँको ठाउँ चाहिँ अब तपाईँलाई देखाउन लायक नै छ। अब तपाईँलाई थाहा नै छ ढोरपाटन भने कति फेमस ठाउँ हो, कति चाहिँ सबैले चिनेको। अब ढोरपाटनको नेपालकै एकमात्र सिकारा राखेको ठाउँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले चाहिँ कुहिरो लागेर सबै फाँटहरू ढाकिदिएको छ। एकछिनमा यहाँ घाम लाग्ने क्रम छ, लगभग घाम चाहिँ लाग्ला जस्तो छ। अब घाम लाग्यो भने चाहिँ हेरौँला ढोरपाटन फाँटमा सबै होइन, यताउता सबै चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ इन्ट्री गर्दैछौँ। इन्ट्री गरिसके पछाडि अब यो चाहिँ ढोरपाटनको मनोरम दृश्य चाहिँ हेर्दै जानु होला। अनि जाडो खम्ताको जाडो छ यहाँ, आमामामामा, हामी बुर्तिबाङमा बस्न नसक्ने गर्मी, चिल चिल पसिना आउने यार। यता त चिसो चिसो भएर आमामा खतरा चिसो छ क्या। अनि हामी चाहिँ हिँड्न लाग्यौँ, त्यहाँ गाडी आइसक्यो। अब तलै फाँटमा जान्छौँ, अनि फाँटमा गएर के हुन्छ कसो हुन्छ के काम गरिन्छ त्यो चाहिँ सबै हेर्दै जानु होला होइन।
गुम्बा उतै हो,
छेन्टुङ जाने त उतैबाट हो के अरे।
गुम्बा यो निसेल ढोर जाने बाटो हो।
हामी देउरालीबाट चाहिँ भित्र आइसकेका छौँ।
गङ्गा जता बग्छ नि
अब यो धुपी सल्लाहहरू देख्नु भएकै छ, भुङ सल्लाह, यो थिङ्के सल्लाह भन्छ अझै। यो चाहिँ यो बाटो यता त पानी नपरेको रहेछ, तर कुहिरो बिस्तारै हट्दैछ। कुहिरो हटिसके पछाडि चाहिँ कस्तो हुन्छ होइन, ढोरपाटन चाहिँ देख्न लायक छ। यहाँ सल्लाहहरू हेर्नुहोस्, एकदम बबालियो सिन, ठिङ्के सल्लाहहरू क्लियर मजाको देखिया छ।
यो ठिङ्के सल्लाह
यहाँ बाटो चाहिँ ओभानो छ, यहाँ त पानी नपरेको रहेछ। अनि यहाँ पुरै सल्लाहहरू कस्तो दामी सिन देखाएको छ हेर्नुहोस्।
यहाँ हो।
अब हामी बिस्तारै उत्तरगङ्गा मन्दिरनेर चाहिँ आउन लागिसक्यौँ। अब कुहिरोले नि बिस्तारै छोड्दैछ। अनि यहाँ चाहिँ रमाइलो छ जे होस्। ए भेडा बाख्रा डोराएर होइन, गाई भैँसीहरू चढाइरहेको छ। यहाँ तलतिर चाहिँ अब यो तलतिर कम्पाउन्डिङ गरेको छ। यो चाहिँ मन्दिर छ। अब हेर्दै जान्छौँ उत्तरगङ्गा मन्दिरमा हामी चाहिँ लगभग अब घोडा भैँसीहरू पुरै चौरमा छन् यहाँ सबै। अब हामी चाहिँ आज
मन्दिर यहाँ हो,
पहिला काम सकेर त्यस पछाडि चाहिँ अब बल्ल देखिन लाग्यो, जति नजिक आयो त्यति
मन्दिर यहाँभित्र
खुलैँदै गयो। अब हामी
यो घेरा लगायो।
अब यो कामहरू छन्। अब काम भ्याइसके पछाडि यता त खुल्ला भइसक्यो आकाश, यताबाट खुल्ला भइसक्यो आकाश। अब बिस्तारै सबै खुल्छ र अनि क्लिन देखिन्छ। अनि बल्ल ढोरपाटनको सिनहरू, ढोरपाटनको फाँट कस्तो छ, स्याउको बुट्टा हेर्नुहोस् ल, ए स्याउको बुट्टा हो त। अनि यहाँ पुरै यो घाँसहरू फुलहरू फुलेर ओहो सिमलामा। ल यो ढोरपाटनको फाँट हेर्नुहोस्, फाँट ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै ढोरपाटन एरिया हो। यो चाहिँ एक साइडको फाँट हो, यता गाउँ बस्ती छ यहाँ। अनि त्यस पछाडि अनि यो चाहिँ उत्तरगङ्गा उल्टो बग्छ, यो यता यता उत्तरतिर बग्ने खोला भएको भएर नै यसको नाम चाहिँ उत्तरगङ्गा भएको हो होइन। यहाँ चाहिँ घोडा गाई बाख्रा सबै चाहिँ फाँटमा चाहिँ यसरी चाहिँ चर्दैछन् होइन। अनि कुहिरोले अझै छोड्नु बाँकी छ, छोड्यो भने चाहिँ घाम लागिसकेको छ। अब कस्तो देखिन्छ यहाँ हेर्दै जानुहोस्, यो फाँट चाहिँ मजाले देखिरहेको छ। अब चाहिँ अब क्याप्चर गर्ने कोसिस गर्नेछु आज चाहिँ। अनि मिल्यो भने घोडा चढ्ने, अनि त्यस पछाडि थुप्रै थुप्रै कामहरू गर्नेछु। अब हेर्नुहोस्।
विचार हुँदो रहेछ।
ल हामी मन्दिरको लगभग छेउमा आइसकेका छौँ। कम्पाउन्ड बाहिर चाहिँ मात्रै हो, मन्दिर त देखिहाल्नुभयो, यहीँनिर नजिकै छ। अहिलेको चाहिँ व्यवस्थापन राम्रै गरेको रहेछ भन्ने चाहिँ यहीँबाटै थाहा हुन्छ होइन। अलिकति कम्पाउन्डिङहरू गरेर अनि गेटहरू राखेर व्यवस्थापनलाई हेर्नुहोस्, म माथि उचालिन्छु। आएको नयाँ मान्छेहरू रेगुलर आउँछन्, घुम्छन्, अब बाइस धारामा नुहाउँछन्, राति राति फोटोसोटो खिच्ने ठाउँ। अनि झन्डा थियो कि झन्डा लगेर गएछन्। अनि
ढोरपाटनमा चम्केछु।
ल म चाहिँ निस्किसकेँ होइन। ओ अब मन्दिर आउने हो। ढोरपाटन, ढोरपाटन, हामी we are in Dhorpatan. ढोरपाटनमा हामी छौँ अहिले, हेर्न सक्नुहुन्छ। अनि ल हेर्नुहोस् ढोरपाटन, ढोरपाटन, ढोरपाटन। जति हेरे नि चित्त बुझ्दैन, जति हेरे नि तपाईँलाई यो धित मर्दैन, यति राम्रो ठाउँ छ कि यो अहिले हरियाली भएर। अनि यहाँ चाहिँ पुरै गाई भैँसीहरू चढ्ने, सबै घोडाहरू उतातिर घोडाहरू छन् पुरै, यहाँनिर सबै घोडाहरू छन्। अनि यता गाउँहरू, अनि त्यस पछाडि त्यहाँ प्रतीक्षालय अनि मन्दिर। मन्दिर चाहिँ यो हो हाम्रो बाइस धारा। अनि यतातिर थानहरू छ, त्यहाँ पूजाको लागि चाहिँ पूजा गर्ने। अनि हामी चाहिँ विशेष कामको लागि आएको, खासमा चाहिँ त्यो काम भ्याएर बल्ल अब घुमघामको लागि चाहिँ त्यस पछाडि टाइम मिलाउनेछौँ। चिसो यस्तो जाँगे लगाएर आएको, जाँगे बुट अनि ज्याकेट टोपी लगाएर आएको, चिसो त कडा चिसो छ, त्यही पनि जे होस् रमाइलो छ। यहाँ आएपछि त आनन्द, स्वर्गको आनन्द यहीँ छ कि, यस्तो बबाल हुन्छ कि। है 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 है, बिचरा यो हड्डी मात्रै छ यार, हत्तेरी। ल सबैजना ओर्लिसक्नु भयो यहाँनिर। चिसो ज्याकेट स्याकेट लगाउनुहोस्। ढोरपाटन कस्तो लाग्यो?
राम्रो।
राम्रो छ होइन? जताततै हरियाली।
हरियाली।
हजुरआमा पहिलोचोटि नि हो, कस्तो लाग्यो? राम्रो छ? कतिको राम्रो छ? घोडा त हामीलाई यो उहाँ मान्छे चढ्छ कि घुम्न आएको भनेर भन्नलाई हो कुरा।
भनेर
अब
भैँसी त्यस्तो रोपरेछन्, सिङ पनि थोप्रै छन्।
पुरै पुरै त्यो हड्डी मात्र देखिएछ, त्यसको नक्सा अस्थिपञ्जरको नक्सा देखिएछ। अनि तपाईँ झर्नुभयो हो? अनि कस्तो लाग्यो यात्रा? रमाइलो भयो? यहाँ आइसके पछाडि त चिसो भयो भएन हो? अनि यो हरियाली देख्दाखेरि मनराम जस्तो लाग्यो लागेन?
जर्सी लाग्यो।
ओ ल वाह वाह वाह, ल मनराएर बिजोग छ।
गाह्रै दसैँ लाग्यो त
अबै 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 अबै।
बाह्र पाठा जत्तिकै गरेको त। कोही अब रमाउन्थ्यो र अब के गर्नु, अब कोही कोहीलाई सुनै हराएर रमाइलो भइरहेछ।
नध्यान के यत्रो टाढो नराम्रो।
साह्रै मजा रहेछ नि।
त्यो नाक हेरौँ। अनि ढोरपाटन पहिलोचोटि कस्तो फिल भइरहेछ ढोरपाटन देखेर, यो फाँट देखेर, यो चाहिँ गाउँ देखेर, यो चाहिँ यो के भन्छ यो के यो ऊ त्यो पारी पारीको त्यो गाउँहरू देखेर, त्यो घोडा चढ्ने हो, घोडा चढ्ने हो, पैसा छैन।
रमाइलो भयो।
घोडा चढ्ने हो, पैसा छैन भन्छ यसले, के गर्ने हो? अनि उहाँ चाहिँ सबै घोडा व्यवसायी होइन हामी। अब हाम्रो यहाँ काम छ अलिकति, कामसाम भ्याउँछौँ, त्यस पछाडि अहिले घुमघाम गरौँला, घोडा चढ्ने दौडाउने विचार छ आज है। सबभन्दा नलटाउने दौडाउने घोडा कुन चाहिँ यसमा? सबै त्यस्तै हुन्। ल ठिक छन्। अब हाम्रो यहाँ अलिकति काम छ, त्यो सिद्धायौँ भने घुमघाम गरौँला, चढौँला। अनि
हाम्रो भान्जी कक्रक्क पर्नु भएको छ जाडोले।
जाडोले यहाँ कक्रेर बिजोग छ यहाँ। अनि यो यसलाई उत्तरगङ्गा किन भनेको भन्?
थाहा छैन।
हेलो हेलो हाई, लात्तीले ठोक्दैला यार पछाडिमा त, खच्चर किक भन्ने सुने।
हान्ला नि भर्खर। यस आउँछु होला,
अनि घोडासोडा चढ्नुपर्छ आज। ढोरपाटन आएर घोडा चढेन, घोडामा दुई चार कपी फोटो हानेन भने त के अर्थ के? घोडा ढोरपाटन आएको त अर्थै भएन नि। अनि हाम्रो सबै जाडोले सिउ सिउ गरेर बिजोग छ यहाँ मान्छेहरू।
कार्यक्रम सुरु गर्ने भर्खर यहाँ
ल अब काम कुरोतिर जाने भन्ने आदेश आइसक्यो। अब अलिकति काम छ यहाँ, काम भ्याएर त्यस पछाडि चाहिँ बल्ल हामीले बाँकी ढोरपाटन त देख्नै बाँकी छ नि होइन। हेर्दै जानुहोस्, ढोरपाटन पुरै हेर्नु छ भने कन्टिन्यू हेर्दै जानुहोस् है, स्किप भनेको गर्नै भएन कि होइन। चिसो, जाडो जाडो जाडो। अब यहाँ खोला वास वास गारिन्छ यार यो त। यस्तो फ्रिज, ए आमा फ्रिज हो यो त यार। बुर्तिबाङतिर पुरा पैसा हाली हाली फ्रिज राख्नुपर्छ यहाँ। यहाँ कट्टाउने चिसो, त्यो चिसो छ।
मजा आइरहेछ।
यो उमा के हो, अलि जाडो सिजनमा त यार जम्छ क्या यो त पुरै खोला त पुरै चिप्रिकै जमेर हिउँ बन्छ बरफ। अनि चिसोले त खर्लपै यो त पानी यस्तो चिसो छ कि उस डिफ्रिजवाला पानी हो यो, डिफ्रिजवाला। हत यो पहिलोचोटि ढोरपाटन आएर होला यस्तो ह्यान्डसम भएर आएको छ यार केटा। आमामामामा, यता हेर त, ए फेरि हेर त, फेरि हेर त। अनि
पनि
ठिक छ हजुर। अनि अब यहाँ चिसो त लास्टै चिसो छ, झन् यत्रो ज्याकेट ल्याएछु म त, अझ टी सर्टसँग आउनु लाग्थेँ। के हालत हुन्छ हौ मेरो।
यो त तातो होइन, यो त
तातो छ हजुरआमा, यसको हावा छिर्दैन कि भित्र, त्यही भएर।
धेर जस्तो छेकिन ढिलो के अलि उता जा, अलि उता।
जाडो कहाँ पेछ नानी बर। ल अब मुखसुख धुन भनेको चिसो त चिसो छ, अब त्यही पनि ट्राई गर्छु के अरे होइन, ट्राई गर्छु अब कस्तो हुन्छ। कटकट दुख्छ यार। म त नुहाउने हो भनेको अझ यस्तो पानीले के गरी हो यार, म त काटिन्छु त। ओहो कपडा सपडा लिएर आएको छु नुहाउने भनेर, अझ बिजोग हुनुभयो त। बाइस धारामा नुहाउने भनेको छु, माथि बाइस धारामा। अनि यहीँ जाडो भइसक्यो यार, के गर्ने हो उता
दुवै त अझ हो त, कस्तो नि बिच्नु भएको छ।
उफ
म त कति नाचेको आज
चिसो। अब हेरौँ,
जिन्दगीमा ननाचेको घरमा त नाच।
अब हाम्रो काम कुरो सुरु हुँदैछ।
खाजी भोकार होला, टिका खाजी त कसै यसो गरेका मैले हेरिरहेको छु।
I'm watching you. खासमा अब काम भनेको के हो भन्दाखेरि हामीले हाम्रो हजुरबाको कपडाहरू बाँकी थियो हाम्रो घरमा, माथि ठुलोबाकोमा त्यस्तो भएर अनि कपडा चाहिँ हाम्रो घरमा सबै हजुरबाको कपडाहरू थियो। अनि त्यही भएर त्यो चाहिँ उता लान नपाएर यहाँ चाहिँ लिएर बगाइदिन लाग्यो। खासमा यी हामीले कपडाहरू सबै लिएर आएको छौँ। अब एउटा एउटा गरेर सबै चाहिँ यो कपडा चाहिँ बगाउने हामीले होइन। सबै सामान गर्नुहुन्थ्यो। अब सबै कुराहरूलाई चाहिँ हामीले उता लान पाएको थिएनौँ, त्यही भएर चाहिँ सब कुरा यहाँबाट चाहिँ बगाइदिन लाग्यो।
त्यो भर्खर अघि आएको थियो नि, फेरि तिमीहरूलाई बोला कोही यस्तो लाउनु उयोहरू हुन्छन् हुन्नन् भनेर उयोहरू कोही त हुन्छन् नि, त्यो राम्रो राम्रो राख्ने। अहिले हुन्न बगाउनुहोस् हो भन्यो भने बगायो भन्दा कसैले लाएको अझै पाइन्छ।
सब कुराहरू अन्तिम भएपछि मान्छे यसरी अब आफ्नो सब कुछ छोडेर जानुपर्ने, जिन्दगी नै सबैको यस्तै। अब के गर्नु, सबै हामी पनि त्यस्तै हो। अब पछि सबैको पालो आउने त हो। यसरी सबै कुराको रहर गर्नुहुन्थ्यो। अब हरेक कुरा छोडेर गएपछि, जिन्दगीले साथ छोडेपछि सबै कुरा छोड्नु पर्ने। अब यो कपडा सपडा बगाएर अनि हामी चाहिँ फर्किनु लाग्यो। अब
तिनीहरूले त त्यताको पो थोप्न लागेको छ त।
होइन, यो ऊ हुने रहेछ क्या, यो बगाउने यहीँ अट्किने रहेछ सबैको। हामीले तलैसम्म पुऱ्याइदिउँ, त्यही पनि ठिक छ, केही छैन। हेर्दै थियो सिरानी, यस्तो राम्रो सिरानी भन्दै थियो, लग्छ होला है, लगोस्, केही छैन।
अहिले हेर्दैछ, तान्दैछ, ऊ बल्ल हेर्दैछ।
ऊ लगोस्। अब यही सँगै हामीले अब जे भए नि रीतिथिति अनुसार हजुरबाको कपडाहरूलाई चाहिँ यहाँ उत्तरगङ्गामा ल्याएर चाहिँ बगाइदियौँ।
यस्तै हो, मान्छे जन्मेपछि मर्नै पर्यो। अब दुःख पीडा सबैलाई हुने रहेछ, अब गाह्रो छ।
दिन त राम्रै गर्थ्यो।
अभिभावक हाम्रो खानदानकै सबभन्दा ज्येष्ठ नागरिक हो उहाँ चाहिँ होइन। हामी चाहिँ एकदम भित्र मनबाट सम्झिरहेको छौँ। अब जहाँ पनि हुनुहुन्छ हजुरबा, अब जस्तो अवस्थामा हुनुहुन्छ हामीले चाहिँ फ्यामिलीले सम्झिरहेका छौँ। हजुरआमा रुँदै हुनुहुन्थ्यो, अब के गर्ने, एक दिन मर्नै पर्ने रहेछ सबैलाई, गाह्रो छ। अब खासमा यसकै काम लाग्यो, यही कामको लागि हो हामी आएको। आज पुण्य थियो नि त शनिबार, अनि पुण्यको दिनमा सबै कपडाहरू चाहिँ बाँकी थियो हाम्रो घरमा चाहिँ थियो कि माथि चाहिँ बस्न जानुभएको। अब त्यहीँ त्यस्तो भइसके पछाडि हाम्रो घरमा को कपडाहरू सबै बाँकी थियो, हामीले राखेर अनि यहाँ लिएर बगाउनलाई राखिरहेको थियौँ। आज त्यो काम पनि सम्पन्न भयो। अब गऱ्यौँ। हजुरबाको आत्माले शान्ति पाओस्, यही चाहिँ हामीले कामना गर्न चाहन्छौँ। अब कसरी हुन्छ, अब दुःख लागिरहेको छ, यादहरू मेटियो। उहाँको सरसामानहरू बगाउँदा चाहिँ एकदम दुःख लाग्यो, के गर्नु, मान्छे भएको भए कति साँचेर राख्नुहुन्थ्यो हरेक कुराहरू चाहिँ। अब त्यही पनि छोडेर जानुपर्ने रहेछ। एकछिनमा खाजासाजा खाएर फ्रेस भएर त्यस पछाडि नुहाउनु छ, अझ नुहाउनु छ, नुहाएर अनि बल्ल यहाँको ठाउँहरू देखाउने छु है। ल अब यो हाम्रो यात्रा कहाँसम्म भन्दाखेरि 22 धारा छ होइन। ल हामी ठ्याक्क गेटबाट भित्र चाहिँ छिर्न लाग्यो, छिर्यो। ल ढोरपाटनको यो 22 धारा अनि धोरबराहामा हाम्रो यहाँ प्रवेश भएको छ। अब यहाँ चाहिँ हामीले पछिल्लो टाइम चाहिँ राम्रो बनाएको छ, अझै सजाउँदैछन्। अझै म चाहिँ नुहाउने भनेर यहाँ चाहिँ सोचिरहेको है। यता चाहिँ 22 धारा छन्। नुहाउनलाई कसिरहेको छु म चाहिँ होइन। अब यहाँ चिसो, यहाँ चिसो पानी यहाँ देख्दाखेरि मन सिरिङ्ग सिरिङ्ग भएको छ। तर अब के छ, के गर्नु, अब नुहाउनु त पर्यो। अब त्यही पनि हिम्मत जुटाइरहेको छु अलिअलि।
ल अब कसो खुट्टा चप्पल छैन,
यो चाहिँ कसको खुट्टामा चप्पल छैन।
चप्पल छैन। यो चाहिँ चप्पल यहीँ निकालेर सबै ठाउँ ती जुतै लगाएर जाने,
अब जुत्ता लगाएर नजाँदा राम्रो।
नजाँदा राम्रो होइन। चप्पल यहाँ राख्ने अनि सासु बुहारी चाहिँ ट्याक्क गएर फुल यो झाँझा बाँधे नि यहाँ बाँध्दै त्यसपछि दुई तिनवटा मान्छेहरूले ध्वजा बाँध्नु मिल्छ कि मिल्दैन?
भएको खुट्टा सुट्टा हामीले मिल्दैन।
मिल्दैन। हामी तिनजनालाई ध्वजा चढाएर फेरि ध्वजा सफा लिएर आउने। ल अब
यो चाहिँ प्रसाद ल्याउनु, प्रसाद। अब म तयार हुँदैछु। साबुन चाहिँ बिर्सेछु कि यार, साबुन लिएर आएपछि अब यहाँ थापेर एकछिन बस्ने भने भुक्लुकै गइन्छ। एकदम छिटो नुहाएर सार्लाप सुलुप भ्यायो भने बल्ल
अरे
बल्ल आनन्द हुन्छ होइन। अनि अब नुहाइधुवाइ चाहिँ अलिअलि घाम लाग्यो, जे होस् मैले नुहाउँछ भनेर चाहिँ अलिअलि घाम लाग्न लाग्छ।
मिल्छ मिल्छ मिल्छ।
अब
प्रसाद ल्याउनु, प्रसाद, नारियल प्रसाद।
साबुन लिन गएको मान्छे उतै हरायो यो केटा फेरि। अब यहाँ म पातेर बसेँ यार झामझुम। ल हेर्नुहोस् सिस्टम, यो ननुहाउने सिस्टम यो हो के अरे। अब नुहाउने त उता थाप्पिँदै चुर्र दुगुर्ने हो यो। वाह, यो ननुहाउने सिस्टम। फर्केर आउनुहोस् सुरुबाट, एउटा छुटे फेरि सुरुबाट है, एउटा छुटे फेरि सुरुबाट। छुट्यो, अब यहीँबाट सुरु सर्लकै।
एउटा बिराउनु भएन, फेरि फर्किनुपर्छ। घाम लागेर ट्याक्क म गोरो देख्यो होला होइन, अरू भन्दा नि म चाहिँ गोरो देख्छु होला होइन। ल अब नुहाउन लाग्यो, साबुन आइसक्यो, लाइफ बोय साबुन। अब यहाँ चाहिँ म नुहाउन लागेको, नुहाउने भन्दा सिरिम सिरिम भयो, तर एकदम पर्फेक्ट टाइममा चाहिँ नुहाउन आएछु मैले। घाम यस्तो मिठो घाम लागेको छ कि कुरै नगरौँ यहाँ होइन। घाम लागेर यस्तो तातो भयो अहिले त। अब म चाहिँ नुहाउन जान लागेको लगभग। अब पानी त हिजो चिसो छ कि, अब त्यही पनि हिम्मत नै सबैभन्दा ठुलो कुरा हो भन्ने टार्गेटले ल है छोडौँ है छोडौँ। मरे। ए टाउको दुखो। ल हामी नुहाइ धुवाइ गरेर फोटोसोटो खिचेर अनि त्यस पछाडि अब यहाँबाट चाहिँ उता खाजा खानु पर्यो, भोक लाग्यो भनेर उता बाहिर जानु लाग्यो। हेलो, म बिहान नै आएको आराम हुन्छ के अरे। अनि अब यहाँबाट चाहिँ बाहिर जानु लाग्यो, हामी हिँड्न लाग्यो होइन। जस नसोचेको त्यो मैले सोचेकै थिएन यस्तो चिसोमा नुहाउन चाहिँ सकिन्थ्यो होला भन्ने चाहिँ मैले सोचेकै थिएन। त्यही पनि नुहाइयो, जोस खुसी लाग्यो, अब आनन्द भएको छ। घोडा चढ्ने, घोडा चढ्ने कहाँ हो भाइ घर? कहाँ उहाँ भन्ने ठाउँ छ? उत्तर गङ्गा हो। घोडा कति रुपियाँ हो चढेको? यामा भो भाइ, त आफै चढ, त आफै चढ भो। त्यत्रो एकैचोटि 200 100 घट्छस्। अनि खाजा साजा नखाइ त हामी अब अरू सोच्न गाह्रै छ। हजुर, अनि चढ्न पहिला भोक लाग्छ कि, भोक लाग्छ। अब खाजा साजा खाऊँ त्यहाँ बसेर, अनि त्यसपछि घुमघाम घोडा चढ्ने यताउता त्यसपछि हुन्छ। भोक त लाउनु पऱ्यो नि अलिअलि होइन। अनि ल यहाँबाट चाहिँ यस्तो देखिन्छ सर र त्यहाँ धरहरा मन्दिर चाहिँ। भाइ त आयो पछि पछि यार, यसलाई भनेको। अनि अब ओ यार मार्ला छ केटा, खतरा चलाउँदो रहेछ केटाले। अनि यही रमाइलो ढोरपाटनमा मेन राम्रो एकदम बेस्ट भनेको चाहिँ घोडा हो। घोडामा चढ्न पाइन्छ एकदम एक्स्ट्रा। अब यो बिस्तारै यो कुराहरू चाहिँ हट्दै गएको छ नि त, तर यहाँ चाहिँ यसको चाहिँ ढोरपाटनमा आयो भने चाहिँ घोडा नचढ्यो भने ढोरपाटन आए जस्तै हुँदैन। फोटोसोटो सबै यो ढोरपाटनको फोटो हाल्न मान्छेले, खिच्ने मान्छेले चाहिँ एउटा घोडाको फोटो चाहिँ अनिवार्य हालेकै हुन्छ। जस हो हो ल है बाबु, मैले दौडिनु त चाहिएन बाबु यार, म डराउँछु। ए हो ल, अनि फकाउँदैछु त्यो भाइलाई यसो मिलाइजुलाई चढाउनु त भनेर। ल अब खाजा खान सुरु भयो हाम्रो होइन।
आमा यत्रो बुढो भएर कहिले चढ्दैन।
यहाँ आएर पुरा सेलरोटी बनाएर हालेको, यहाँ पुरै तरकारी सरकारी सबै बनाएर यो चौरमा यसो खुल्ला आकाशमा, यो खुल्ला आकाशमा यसरी मोमोको भाँडामा तरकारी खाँदा कस्तो अनुभव भइरह।
ल ल
हजुर घाँस हाल्दै बोल्दै गर्ने हो क्या।
अलि प्राकृतिक चिजहरू छ, अलि नबोल्ने।
अनि यहाँ चाहिँ यस्तो चौरमा सर बसेर अनि खाजा खाँदाको मजै अर्कै छ, बेग्लै छ यो हरियाली। अनि यो हरियाली हेरेर यसरी सेलरोटी, त्यस पछाडि तरकारी खाने जमर्को हाम्रो आजको यो मिल्यो। ल ल ल ल जा ल छप। अब खाना सुरु है, सबै खाना लाग्यौँ। अब खाएको के देखाउनु, आज साझा जे भए पनि खाइसक्यौँ। खाएर अब घोडा लिएर यहाँ केटाहरू आएर बिजोग छ। अब हामीले यसो घोडा चढौँ न भन्ने। ल अब यहाँ हाम्रो मम्मी सुरुवात छ। ड्याडी ल यहाँ आउनु त।
चढाइदिने भान्जा, भान्जा
होइन कि मम्मीलाई चढाइदिनु।
एउटा एउटा चढाउने।
अँ के
होटेमा उ गर्नुहोस् न त, भान्जाले तान्नु
ल ल खुट्टा टेक्नुहोस्, यसरी यसरी ल ल टेक्नुहोस् टेक्नुहोस्, के पुगेन खुट्टा खुट्टा। ल मम्मी चाहिँ घोडा चढ्दै हुनुहुन्छ होइन। ल ढोरपाटन आएको यो चाहिँ मनोरम दृश्य चाहिँ हेर्नुहोस् होइन। यसरी घोडा चढ्न पाउँदा चाहिँ सबै मम्मी भित्र भित्र खुसी भएर बिजोग छ यहाँ। बल
अझ नआउँछ भन्दै रहेछ त्यत्तिकै।
बल बल चढेर
नचढायो भन्दैछ अहिले।
डर लाग्छ कि रमाइलो लाग्छ?
डर नि लागेको छ, रमाइलो पनि लागेको छ।
अनि के छ घोडा सर, हिँड्नुहोस् है हिँड्नुहोस्। तपाईँ कस्तो राम्रो हुनुहुँदो रहेछ। आऊ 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 आऊ, होइन आऊ, हिँड हिँड हिँड।
चम्किन्छ के?
ल ल यहाँ चाहिँ ड्याडी चाहिँ पुरा अँ होइन लखटेको कि चढेको हो। घोडा चढ्ने, ढोरपाटनमा घुम्ने, यो चाहिँ जमर्को हो यो। So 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 so. ल घोडा चढ्दा कस्तो अनुभव भयो त नि?
एकदम मजा आइरहेछ, तर यो फर्स्ट चान्स हो।
हो हो सुरुवात हो यो।
हजुर सुरुवात हो।
ल है, दौडिन्छ कि दौडिन्न भन्ने कुरा हो यहाँ। ओहो ओहो, अनि के हो यस्तो? अलि उता लाग्नु भयो केटा, रसिया आयो कै? ओहो ओहो, यो त के को डर हो त्यसै? सिधा बस है सिधा। ओहो, घोडा चढो पहिलोचोटि हो जिन्दगीमा, पहिलोचोटि घोडा चढ्दा कस्तो अनुभव भयो ल भन् त?
रमाइलो तर डर
डर लाखा हो? तेरी हुन्छ, रमाइलो भयो। वा तेरी, यस्तो ह्यान्डसम देखिनु भयो त, ठ्याक्कै त्यो मगदिरा फिल्मको हिरो जस्तो देखिनु भयो यार। तेरी जयसा रुद्रसा बाहुबलीले दौडा जस्तो दौडाउनुहोस् त ल। फुपू त पहिलोचोटि हो। ओहो, कस्तो फिल भइरहेछ यहाँ पहिलोचोटि घोडा चढ्दा?
कति रमाइलो, कति रमाइलो।
ल अब मेरो पालो, म चाहिँ घोडा चढ्न जान लागेको। फाइनलमा म चाहिँ फेरि कडा हो नि त होइन। अनि अब पालो मेरो हो उ त्यो भाइ। ल अब म भनिरहेको छु, अब घोडा चढ्ने पालो मेरो पालो, अब घोडा चढ्ने। कताबाट चढौँ? यतैबाट। राजा घोडामा राजा
मोबाइल अहिले एकैछिन झिक्नु
यस्तै चढ्ने नि केटा कहाँ?
यस्तै हाल्छु।
उता खुट्टा राखिदियो त।
तपाईँ आफै चढ्नुहुन्छ होला। त्यो राइट यो ह्यान्डल कभर ब्रेक तानियोस् केटो।
ओ ल म चाहिँ यहाँ ल।
ल
ओ
छोटो भन्नु त्यसलाई।
नदेखा है धेरै। ल घोडामा चढिसकेँ म चाहिँ होइन। ए घोडामा चढ्यो, कस्तो मजा फिल भइरहेछ यहाँ। म त यो बाहुबलीमा हिँडे जस्तो अनुभव भइरहेछ। जय रुद्र जय पर्वत। कहाँ दौडाउँछु केटा यार, मलाई डर लाग्छ के अरे। फर्स्ट टाइम यस्तो एक्लै हिँडिरहेको छु म यहाँ। पहिला पहिला दौडाउँथ्यो। यस कति लिन्छ?
मलाई थाहा छैन बाबाले।
हजुरआमा, हजुरआमालाई चाहिँ घोडा चढाएको हामीले आज। अलि अगाडि ल। ओ यार म तँलाई पैसा दिए त भएन, कस्तो भयो भयो भन्छ यहाँ। हो के
भयो भयो।
अँ देलास के यार, देलास न यार, किन टेन्सन गरेको छ? ओइ टोपी खस्नु ला मेरो टोपी। ए टोपी खस टोपी। म त दौडेँ यार आज त, आमा घोडामा चढेर। यो चाहिँ ढोरपाटनको एक्सपिरियन्स हो होइन।
म जान्छु यार घर।
हामी चाहिँ घोडा चढ्यो भने चाहिँ बल्ल ओहो दौडा त केटा। अनि हामी चाहिँ यसरी घोडामा हिँड्न पाउँदा चाहिँ एकदम मजा फिल हुन्छ।
बरु के छिटो।
जस्तो ढोरपाटन आइयो भने चाहिँ मेन चाहिँ घोडा नै हुन्छ। अब यहाँको विशेष भनेकै घोडा हो, बजारतिर पाइँदैन यस्ता कुराहरू होइन। यो एकदम अर्ग्यानिक कुराहरू। तपाईँहरू आउनुभयो भने चाहिँ ढोरपाटन आएर यसरी घोडा चढ्न चाहिँ नबिर्सिनु होला। एकदमै नयाँ एक्सपिरियन्स हो यो चाहिँ। अब बजारमा यताउता हरेक कुराहरू चाहिँ फरक फरक हुन्छ। हामी चाहिँ यसरी पुरानो टाइपले, टिपिकल टाइपले घोडाहरू चढ्दाखेरि एकदम नयाँ अनुभव हुन्छ होइन, अनि रमाइलो पनि हुन्छ। अब यस्तो हरियालीमा घोडामा दौडिँदा चाहिँ एकदम पर्फेक्ट, सबैलाई मजा हुन्छ। अब घोडा पनि यहाँ राम्रा राम्रा छन्, व्यवसायीहरू छन्। अब तिनीहरूलाई पनि उनीहरूको कस्तो छ के छ, अब त्यो नियमअनुसार चाहिँ उनीहरूले कस कुदाउँदो रहेछन्, त्यही अनुसारले
चेक पैसा।
यहाँ व्यवसाय छ होइन। अनि घोडाहरू लगभग ढोरपाटनको यो पहिचानै यही हो।
हामी घुमघाम गरेर यहाँ चाहिँ फोटोसोटो खिचेर फुलसुल टिपेर हामी चाहिँ यहाँ पानी आयो कि, अनि पानी आएपछि हामी चाहिँ डुबुर्नु लाग्यौँ होइन। अब जान लाग्यौँ, पानी ठुलै पऱ्यो भने समस्या हुन्छ भनेर भागिहाल्यौँ। अब चाहिँ यहाँबाट हामी चाहिँ लाग्छौँ। ल अब हामी ढोरपाटनलाई फाइनली बाई बाई गर्दै चाहिँ हामी यहाँबाट लाग्यौँ। यात्रा चाहिँ ठिकै भयो, राम्रै भयो। दिन चाहिँ अझै रमाइलो भयो। यहाँ फ्यामिलीसँग साथीहरू मिस गरिरहेछौँ हाम्रा भाउजू, छोरो अनि त्यसपछि दाइलाई एकदम धेरै मिस, अनि यहाँ साथीहरूलाई धेरै धेरै मिस गरिरहेको छु। यो ठाउँमा सँगै आउनु भएको भए अझै बेटर हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो होला। हेर्नुहोस्, यो चाहिँ देउराली हो। देउरालीबाट चाहिँ हामीले पुरै अघि चाहिँ कुहिरो लाएको थियो नि त, सबै कुहिरो लाएको थियो। अब हेर्नुहोस् कस्तो छ ढोरपाटन, यहाँबाट हेर्न सक्नुहुन्छ। पुरै फाँट चाहिँ यसरी देखिन्छ यहाँबाट। बादल चाहिँ लाछ, कुहिरोमाथि कुहिरो लाछ, त्यही पनि हरियाली अनि फाँट अनि यता चाहिँ रुखहरू सबै कुराको एकदम यहाँ चाहिँ पुख्त छ। यहाँ सबै कुराहरूलाई समेटेर यहाँ चाहिँ हेर्न सकिन्छ यो देउरालीबाट चाहिँ होइन। म चाहिँ हेर्दैछु, यहाँ चाहिँ भिडियो सिडियो बनाउँदैछु होइन। अब घुम्न आउनेको लड्को छ यहाँ, टन्नै आउँदैछन्, घुम्न आउँदैछन्। फुल चाहिँ नासो लिएर जाँदैछु यहाँको ढोरपाटनको यो चाहिँ चिनो होइन। ठिक छ, घुम्यो, रमाइलो गरियो अनि साथसाथै काम पनि गर्यो। अब सबै यादहरू चाहिँ लिएर यहाँबाट जाँदैछौँ। अब कस्तो हुन्छ बाटोको यात्रा, अझै हाम्रो यात्रा चाहिँ बाँकी छ, घर पुग्नै बाँकी छ। अब हामी ढोरपाटनबाट चाहिँ लगभग जान्छौँ, यहाँ देउराली आइपुगेकै छौँ होइन। चाहिँ हाम्रो यो पहिचान हो, यो थार नाउरको यहाँ चाहिँ पाउने यो ठाउँ चाहिँ यहाँबाट यो चाहिँ देखाएको। अब स्ट्याचु चाहिँ राखिदिएको छन् यहाँ चाहिँ सुरुमै देउरालीमा। यहाँ गेट सेट बन्दैछ, सबै कुराहरूलाई मध्यनजर गरेर होइन बनाउँदैछन्। अब हामी अझै यता अब ढोरपाटनको भिडियो त तपाईँले हेरिहाल्नुभयो। अब अझै माथि यहाँनिर बुकीतिरको भिडियो चाहिँ केही समयमा हामी जाने प्लानिङ हुँदैछ। अब हेरौँ कहिले हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। ढोरपाटन चाहिँ अब आजलाई ढोरपाटनलाई बाई बाई गर्दै हामी चाहिँ यहाँबाट प्रस्थान गर्दैछौँ। हामी ढोरपाटनको देउरालीलाई बाई बाई गर्दै अनि हामी चाहिँ आइसक्यौँ रुद्रतालमा। रुद्रताल जाँदैछौँ हामी। ल हेर्नुहोस् रुद्रताल, सर हेर्नुहोस्, योलाई भन्छ रुद्रताल। अब हामी फोटोसोटो खिच्यौँ अनि सबै रुद्रताल हेरेर अनि फर्किन लागेको। अनि अब चाहिँ सिधै घरै जान्छौँ। अब दायाँ बायाँ हुने कुरा भएन। कति बज्यो? 12, 12:30 भएछ। अनि घरै जान्छौँ। अनि जस आजको दिन यसै गरी बित्यो, रमाइलो भयो, जस रमाइलो भयो। अनि कामहरू पनि गऱ्यौँ। त्यही हो, आजको शनिबार पूर्णिमा परेकोले यसरी अवसर मिल्यो, जुट्यो। अब सबै कुरालाई समेट्यौँ अनि अब रुद्रताल पनि घुमिसक्यौँ। अब जाने सिधै घरै हो। त्यही भएर भिडियोलाई चाहिँ यतैतिर एन्ड गरिदिन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने सबैलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि साथै च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै अन्य भिडियोको लागि बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आजलाई यो शनिबार चाहिँ यसरी बित्यो। अब अर्को शनिबार चाहिँ अर्को नयाँ फ्रक भिडियो लिएर तपाईँहरू माझ उपस्थित हुनेछु। अहिलेलाई चाहिँ म यहीँ रुद्रतालबाट यो ढोरपाटनको छेउ, ढोरपाटनको यो काख भनौँ होइन, अब यहाँबाट चाहिँ म बिदा लिन चाहेँ। सबैको दिन, सबैको स्याटरडे
ह्याप्पी स्याटरडे बनोस् सबैलाई चाहिँ हार्दिक शुभकामना। जय नेपाल।
जय नेपाल।
नेपाल।